हामी खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 मा छौँ, जस अन्तर्गत समूह चरणका खेलहरू सञ्चालन भइरहेका छन्। यस सँगसँगै हामी
त्यही बलले हिजो छक्क भएको थियो, बल अन्त टाढा उडेको थियो मेरो मोबाइल, किन हान्दैन, गाह्रो छ क्या।
आज राम्रो कस्तो हुन्छ?
आज राम्रो त आइरहेको छ कि सेमी फाइनल सबै राम्रो भोलि हुन्छ।
त्यत्तिकै खिन्थे मम्मीले रोक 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 रोक।
हिजो भयो राम्रो, राम्रो त के भन्नु, ठिकै भयो। गलकोटले रेगुलर हान पठाइदियो होइन, के राम्रो हजुर।
कति कहाँ
जयमुनिको र बरु उसको प्रिया गण्डकीको राम्रो भयो।
अब गलकोट त्यसै नाम चलेछ है साथीहरू, टिम नै कति हो यी टिमले यता गलकोट ई भर्सेस पुतली बजार।
अम्बी त्यो त हाल्नु थियो
अघि जाडो भएर मौसम
यस पछाडिको खेल सत्यवती गाउँपालिका गुल्मी भर्सेस ताराखोला गाउँपालिका बागलुङ बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तत्यारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइन हेऱ्यो। ल म घर गएर आउँछु। ल्याएर के ल्याएर आइज हान्नु क्या, फोन ल्याउनु त एकचोटि, फोन हान, बुढी भयो क्या, फोन हान्नु न ल ल। आज शनिबार क्या केटाहरूसित आउने बेलामा क्या।
गाडीमा चढाइदिनु भने आउँछ नै तकिन जानु पऱ्यो न। न बाइक they, म घर जाने काम छ।
म हार्दिक अनुरोध गर्दछु प्रतियोगिताका संयोजक रामप्रसाद कडेल सरको सम्पर्कमा रहिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गलकोट ई भर्सेस पुतली बजार बीचको खेल सुचारू भएको छ।
गलकोटको टिम त कति हो कति A B C D E how many त्यसै गलकोट नाम चलेछन् है साथी हो।
हेलो hello, ल गाडीमा आउँछ म त भ्याउनु भ्याउनु गाडी यहाँ
खेल सुरु भएको छ।
बजायो दर्शन गुरुङ हो कि लेसन गुरुङ हो? उताबाट अहिले हानेको।
कडा हो क्या
दुवै टिमले खाता खोल्यो, काइला साइला दुइटैले।
तिमीले भन्दा पहिले त मैले देखेको कहाँ कसलाई यो मान्छेलाई
पुतली बजार 2, गलकोट ई 1,
गलकोटबाट राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 2 पुर्याएको छ भने पुतली बजार पनि 2। अहिलेसम्मको नम्बर रहेको छ 2 बराबर।
2 बराबर।
पुतली बजारबाट बल कट्न सकेन, फाइदा गलकोट ईलाई। गलकोट ईले आफ्नो खातामा एक अङ्क थपी 3 पुर्याएको छ भने पुतली बजार 2, 3-2।
योभन्दा पहिलो गेम चाहिँ बिरुवा भर्सेस गलकोट बी टिम भएको थियो भने अत्यन्तै रोचक गेम थियो, अत्यन्तै। तर डाटाले पनि काम गरेन, के भन्छ वाइफाईले पनि काम गरेन। रेकर्ड चाहिँ लिएको छौँ, अत्यन्तै रोचक, अत्यन्तै रोचक।
गलकोटबाट बल उठ्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 3 पुर्याएको छ भने गलकोट 3, 3 बराबर।
त्यो गेममा चाहिँ बिरुवाले चाहिँ जित हासिल निकाल्यो है, कठिनपूर्ण सङ्घर्षमा।
सर्भिसमा पुतली बजारको जर्सी नम्बर 8, गलकोटको जर्सी नम्बर 7बाट राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 4 पुर्याएको छ भने पुतली बजार 3, नम्बर रहेको छ 4-3। पुतली बजारले राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क थपी 4 पुर्याएको छ भने गलकोट 4, 4 बराबर बराबरमा खेल सञ्चालन भइरहेको छ। गलकोटबाट फल हुन पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कमा 5 पुर्याएको छ भने गलकोट 4, 5-4। गलकोटबाट बल उठ्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले पनि आफ्नो खातामा एक अङ्क थपी 6 पुर्याएको छ भने गलकोट 4। पुतली बजारबाट फल हुन पुग्यो, फाइदा गलकोटलाई। गलकोटले एक अङ्क थपी आफ्नो अङ्कमा 5 पुर्याएको छ भने पुतली बजार 6, 5-6। गलकोटबाट राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क थपी 6 पुर्याएको छ भने पुतली बजार 6, 6 बराबर बराबरमा खेल सञ्चालन भइरहेको छ। गलकोटबाट सर्भिस बल आउट हुनु पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कमा 7 पुर्याएको छ भने गलकोट 6, 7-6। गलकोटबाट बल कट्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले आफ्नो खातामा एक अङ्क थपी 8 पुर्याएको छ भने गलकोट 6, 8-6।
2,11,000 छ है फर्स्ट प्राइज। योभन्दा पहिलाको खेल कसैको पनि लाइभ आएको छैन है साथीहरू। यो भन्दा अगाडि भएको खेलको भिडियो अपलोड हुन्छ खेलिसकेपछि।
राम्रो ब्लक आउट गराउँदै गलकोट नगरपालिकाले आफ्नो खातामा एक अङ्क थपी 7 पुर्याएको छ भने पुतली बजार 9, 7-9। पुतली बजारबाट बल कट्न सकेन, फाइदा गलकोटलाई।
लाइभ डाटाबाट हो है, त्यो भएर होला।
गलकोटले एक अङ्क थपी आफ्नो अङ्कलाई 8 पुर्याएको छ भने पुतली बजार 9। यस पछाडिको खेल तारखोला गाउँपालिका वर्सेस सत्यवती गाउँपालिका बीच हुने भएकोले खेलाडीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस पछाडिको खेल तारखोला गाउँपालिका वर्सेस सत्यवती गाउँपालिका बीच हुने भएकोले खेलाडीहरू तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र अहिलेसम्म स्कोर रहेको छ पुतली बजारको 10 छ भने गलकोटको 9, 10-9। गलकोटबाट बल उठ्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 11 पुर्याएको छ भने गलकोट 9। सर्भिसमा पुतली बजारका जर्सी नम्बर 2। गलकोटले राम्रो प्रयोग गर्दै आफ्नो खातामा एक अङ्क थपी 10 पुर्याएको छ भने पुतली बजार
त्यसलाई गएर त्यो साउन्ड चेक गर्नु भयो, कपिराइट फ्री बजाएर चेक गर भन्नु।
11, 10-11। गलकोटबाट बल आउट हुन पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 12 पुर्याएको छ भने गलकोट 10, 12-10। पुतली बजारबाट फल हुन पुग्यो, फाइदा गलकोटलाई। गलकोटले एक अङ्क थपी आफ्नो अङ्कलाई 12 पुर्याएको छ भने पुतली बजार गलकोट 11 छ भने पुतली बजार 12। पुतलीबाट बल कट्न सकेन, फाइदा गलकोटलाई। गलकोटले एक अङ्क थपी आफ्नो अङ्कलाई 12 पुर्याएको छ भने पुतली बजार 12, 12 बराबर।
हाम्रो आफ्नै म्युजिक हुन्छ, हाम्रो आफ्नै म्युजिक हुन्छ।
भेली कप्टर आज उडेको छैन, मौसम नराम्रो छ।
पुतली बजारबाट फल हुन पुग्यो, फाइदा गलकोटलाई। गलकोटले एक अङ्क थपी आफ्नो अङ्कलाई 13 पुर्याएको छ भने पुतली बजार 12, 13-12।
म एकछिन फोटो खिच्न गएको थियो, त्यहाँ कमेन्ट नपढ्ने बुढो हेलिकप्टर थियो भनेर आएको भनेपछि फोटोले मार्केट लिएको रहेछ है, एकदम खुसी लाग्यो है।
कट्न सकेन जसको फाइदा
तर
यस पछाडिको खेल सत्यवती भर्सेस तारखोला बीच हुने भएकोले खेलाडीहरू तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
गलकोटलाई नम्बर 14-12।
है म कमेन्ट पढ्ने कोसिस गर्छु है, गाह्रो छ जिन्दगानी।
रोडको स्पाइक थियो केसीबाट, अत्यन्तै राम्रो प्लेसिङ गर्दै नम्बर थप्न सफल गलकोट। नम्बर रहेको छ 15-12।
सर आजको हो,
3 नम्बरले लिड रोकिरहेको छ गलकोटले यतिखेर पुतली बजारलाई।
आज लाइभ हो, आजको हो नि।
नम्बर रहेको छ 15-12।
ल ए बुढा फाइनल कहिले हो? भर्खर यार, क्वार्टरै सकेको छैन यार, फुल बोतलमा जान्छ यार।
फेरि पनि नम्बर थप्न सफल पुतली बजार। नम्बर रहेको छ 13-15।
पिटी टाइगर घ्याम्पे बुढा I love you, I love you too यार।
17 टिम पुतली बजारको तर्फबाट
बिरुवाको कतिखेर हो?
रहेको छ पुतली बजारलाई।
बिरुवाले जित्यो है, बिरुवाले खेल्ने बेलामा यार पुरा मौसम खराब भएर वाइफाईले पनि काम गरेन, डाटाले पनि काम गरेन र याम्पे बुढाले पनि काम गरेन है।
नम्बर रहेको छ 14-15।
कमल कान्छो कोइमीको गेम कति छ थाहा छैन है, थाहा छैन।
नियन्त्रणमा आइसकेको छ। नम्बर रहेको छ यति बेला 14-15। पुतली बजार 14 छ भने गलकोट 15।
सर आउँदैछु हो, फाइनल कहिले हुन्छ?
फेरि अहिले थप्न सफल गलकोट। नम्बर रहेको छ 16-14।
पख नि यार,
अहिलेसम्मको नम्बर स्कोर रहेको छ
सन्जु आएको छैन है।
गलकट इको 16 छ भने पुतली बजारको 14। भन्दा भन्दा फेरि पनि गलकोटले एक अङ्क थपी आफ्नो अङ्कलाई 17 पुर्याएको छ भने पुतली बजार 14, 17-14।
बिरुवाले जित्यो छक्का ताली। नरे गुरुङ हेर्दैछु, नरे गुरुङ पनि डाई हार्ड है।
पुतली बजारले राम्रो ब्लक आउट गराउँदै आफ्नो खातामा एक अङ्क थपी 15 पुर्याएको छ भने गलकोटको 17, 14-17।
मगर जित्यो अघिको गेममा कसले जित्यो?
15-17।
बिरुवाले। बहुत कडा गेममा बिरुवाले लाउरे आएको छ नि त बिरुवाको।
गलकोटबाट बल कट्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कमा 16 पुर्याएको छ भने
नम्बर रहेको छ 16-15।
गलकोट 17।
रसैली दारी नामको चर्चा पुरै चर्चा गाउँ गाउँ अनि बस्ती बस्ती
गलकोटबाट बल आउट हुन पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले आफ्नो अङ्कमा 17 पुर्याएको छ, गलकोट पनि 17, नम्बर 17 बराबर।
टिम रसैली दामी दामी गजल भन्नुहुन्छ लेख्नुहुन्छ दुर्गा मगर।
नम्बर 12 खेल्दै
यो सर्भिस बिगार्ने खेलाडी देख्दा मन पर्छ। गलकोट कुन टिम हो यो? गलकोट टिम
सर्भिसमा केसी जर्सी नम्बर 8
कोचर मध्ये 5वटा, म्यानेजर मध्ये 5वटा, खेलाडी त कति हो कति सपोर्ट
भयो सर्भिस। अत्यन्तै राम्रो ब्लक गर्दै सफल पुतली बजार।
गलकोट जस्तो हुनु पर्यो अरू ठाउँमा पनि।
राम्रो ब्लक गर्दै पुतली बजारले आफ्नो खातामा एक अङ्क थपी 18 पुर्याएको छ भने गलकोट 17,
You बन्सु
18-17।
बल आउट हुन पुगेको छ जसको फाइदा गलकोटलाई।
पैसा कति आउँछ होला अझै? 1,11,000।
पुतली बजारबाट बल आउट हुन पुग्यो, फाइदा गलकोटलाई। गलकोटले एक अङ्क थपी आफ्नो अङ्कमा 18 पुर्याएको छ भने पुतली बजार 18-18 बराबर, नम्बर 18 बराबर।
71 सालमा भन्ने ठाउँमा आएको थियो, उनी जितेर गएको थियो, राम्रो खेलाडी हो।
थप्न सफल पुतली बजार।
पहिलाको
नम्बर रहेको छ
राम्रो प्रयास गर्दै पुतली बजारले आफ्नो खातामा एक अङ्क थपी 19 पुर्याएको छ भने गलकोट 18।
अन्तर्राष्ट्रिय गेम खेलेको छ।
पुतली बजारको तर्फबाट।
बिच भलिबल भन्ने मैले पनि भिडियो राखेको छ, हेर्नुहोस् है, हेर्नुहोस्।
पुतली बजारलाई
यो पुतली बजारले जित्छ, जित्छ,
स्पाइक
पुतली बजारले राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 20 पुर्याएको छ भने
20-18।
गलकोटको 18।
म नि हेर्दैछु खडा खत्री दुर्गा मगर नमस्ते ओलो बेस्ट क्वालिटी।
ल बुढालाई धन्यवाद। ओके ओके याम गुरुङ ल ऊ पनि अल the time.
पुतली बजारले राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क थपी 21 पुर्याएको छ भने गलकोट इको 18, 21-18।
मेरो भाइ मेरो गाउँ तर्फु भगवती अल the time.
पुनः सर्भिस पाला पुतली बजारको
Sujit परिवार अल the time. Rabin Malla Khadka, Rabin Malla Khadka.
अत्यन्तै राम्रो डिफेन्स, राम्रो डिफेन्स,
Galkot बीको सँग थियो गलकोट बी,
बल परेको छैन।
पुतली बजारबाट राम्रो प्लेसिङ गर्दा आफ्नो खातामा एक अङ्क थपी 22 पुर्याएको छ भने गलकोट इको 18, 22-18।
राम्रो लिड लिइसकेको छ पुतली बजारले गलकोटलाई।
गलकोट बी बिरुवासँग थियो है, अघि बिरुवाले जित हासिल गर्यो।
Now सर्भिस पुतली बजार
गलकोटबाट बल आउट हुनको फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 23 पुर्याएको छ भने गलकोट 18।
बिरुवाले जित्यो है शैलेन्द्र प्रबल। या गुड मर्निङ। नाम पर्वत राखे पनि ऊ पोखरा बस्छ है, ऊ पनि भलिबल भनेपछि डाई हार्ड फ्यान है।
गुरु
प्रेम बुढा बाँचेको कुरा
बल कट्न सकेन।
गलकोटबाट बल कट्न सकेन फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई लास्ट पोइन्ट 18 म्याच पोइन्टमा पुर्याएको छ भने गलकोट 18।
पुतली बजारले
म्याच पोइन्टमा गए।
म्याच पोइन्ट के भन्छ
म अमेरिकाबाट, युएसएबाट है।
यति बेला 24-18।
अमेरिकाको कुन ठाउँ हो त्यो पनि भनिदिनु।
ओहो, उत्कृष्ट प्रहार गलकोटको तर्फबाट
निसी खोलाले जित्यो कि नै?
19-24।
निसी खोलाले
गलकोटले राम्रो प्रहार गरेर आफ्नो खातामा एक अङ्क थपी 19 पुर्याएको छ भने
जित्यो, जित्यो।
छ सर्भिसमा फर्ममा रहेको छ 24-19।
पुतली बजार 24।
बर्तन गुरुङ स्पाइकिङ पहिलो सेट हात क्रममा रहेको छ पुतली बजार।
राम्रो स्पाइक गर्दै पुतली बजारले पहिलो सेट आफ्नो खातामा परेको छ भने गलकोट।
19को विरुद्ध 25ले पुतली बजारले यो पहिलो पारिसकेको छ भने अब हेरौँ दोस्रो सेट के हुन्छ।
जर्सी नम्बर 8 टिम क्याप्टेन।
है साथीहरू, लाइक पनि बढाइदिनु पर्यो,
यो गेम चाहिँ जित्यो। सन्तु शाह आएको छैन।
सबैलाई स्वागत छ। यति बेला पुतली बजार र गलकोट बिच यो गेम भइरहेको छ। पहिलो सेट पुतली बजारले हात पारिसकेको छ भने अब हेरौँ दोस्रो सेट।
अङ्कल हाम्रो शुक्ला गण्डकी जितिरहेछ। प्राइज 2 लाख। प्राइज भन्दा पनि यहाँ घाइते बाघहरूले जित्छ कि जित्दैन के, अनि घाइते बाघहरूले बदला लिन्छ कि लिन्न भन्ने कुरो हो। एउटा सुपर घाइते बाघ चाहिँ सुपर घाइते भएर नै गयो।
प्रथम प्राइज भनेको यहाँ 2 लाख
एकदम दुःखका साथ भन्नुपर्छ, मलाई पनि असाध्यै दुःख लागेको छ।
गलकोट नगरपालिका।
उनीहरूले टिम मैदानमा उतार्दा चाहिँ तालमेल बिगारेकै रहेछ। मैले त पहिला थाहा पाइनँ, पछि अरू साथीहरूले भन्दा ए भने यो चाहिँ यस्तै यस्तै हो।
मनोज दाई,
थापा नमस्ते। काली गोलु, काली गोलु कति हजारको गेम हो बाजे?
पहिलो सेट पुतली बजार नगरपालिका स्याङ्जाले आफ्नो पक्षमा लिएको छ।
200,000को, 200,000।
गलकोट नगरपालिका ई र पुतली बजार बिचमा यो खेल भइरहेको छ।
हजार भनेलाई हजारमै उत्तर दिन्छ यामके बुढाले, लाख भनेलाई लाखमै उत्तर दिन्छ है।
नगद 2,11,000का लागि यो भिडन्त हो। हामी छौँ बागलुङको गलकोट नगरपालिकामा र अहिले भइरहेको खेलमा पुतली बजार नगरपालिकाले जित हासिल गरेको छ पहिलो सेटमा र अब दोस्रो सेटका लागि खेलाडीहरू
के म काश्मीरबाट, हिजो काश्मीरको लाउरे नारायण खड्का भाइले लाउरेले घोडेर हुन्थेर हिजो याम्के बुढो फिर्ता।
हेलो,
मैदान प्रवेश गरिसकेका छन्।
हिरा थापा बाजे दुईटा रोटी राम्रो राम्रो तन्वी देखाउनु हो रे। ए रातै रातै गाला प्यारी। जम्मै केटीहरू मुख छोपेर आएछ, राति भएर हो कि यो देखि डराएर हो कि के हो?
हुनुहुन्छ।
स्वागत छ।
बिरुवाले जितेर गयो, हाँसेर बस्छ।
होइन, अहिले 2-3 बजीतिर हुन्छ क्या।
2-3 बजीतिर हुन्छ होला है सर।
सायद बरेल होला एउटा, एउटा
गलकोटले राम्रो ब्ल्याक आउट गराउँदै आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ।
होला।
अहिलेसम्म स्कोर रहेको छ 1-0।
हाम्रो त गुल्मीतिरको छ क्या।
खै आज आउनु थियो।
गुल्मीको टिम थियो अलिक कमजोर थियो, निकै कमजोर, निकै कमजोर थियो है।
यति बेला पुतली बजार र गलकोट बिच यो खेल भइरहेको छ। उत्कृष्ट स्पाइक थियो युवा सुरेश केसी, जर्सी नम्बर 8 पुतली बजारको तर्फबाट।
अनि यो हेलिकप्टर कति नजिकको साथीहरूले सोध्नुभएछ, मौसम खराब भएकोले हेलिकप्टर आज उडेको छैन।
फर्ममा रहेको छ अहिले 1-18। पहिलो सेट पुतली बजारले हात पारिसकेको थियो भने दोस्रो सेटको नम्बर स्कोर रहेको छ 1-18।
हिजो अन्तिम दिन 2 बजे नै अन्तिम भनेको थियो। खै याम्के बुढोको भाषणले हो कि एडभर्टाइजले हो?
हेलिकप्टरले हेली उडाउने निर्णय गरेको रहेछ। काठमाडौँ नउडाइकन यहीँ ल्यान्डिङ गर्यो, तर आज मौसमले साथ दिइरहेको छैन।
पुतली बजारबाट राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा 1 अङ्क थपी 2 पुर्याएको छ भने
सन्तोष परियार
चार्लेस ब्लाक छैन छैन।
गलकोट 1 2 1।
हेल हेल साउ दाइ नमस्कार, हजुरको बोली साह्रै मनपर्छ, म मलेसियादेखि।
यो पहिलो पहिलो सेटमा देखिन्थ्यो हातले स्कोर गर्ने र
Thank you thank you. Best quality. शुक्ला गण्डकीले हिजो हुचिङ टिमलाई नराम्रो पारेर हाराहारा आरोप गर्दैछन्।
थारू फटा भनेको के हो?
खराब
थारू फटा
राम्रो टिम हो, तर के भन्नु, सोनिया सुनार
नाम है नाम के
हो सर,
मुक्तिकोट के भयो?
यो सबैलाई नजिकैमा बिरुवा र
मुक्ति र मुक्तिकोट हिजो कसले जित्यो?
गलकोट
नम्बर 3-1।
गरेको
मुक्तिकोटले जित्यो है।
वाल पर्यो।
गलकोटबाट बल आउट हुन पुग्यो फाइदा पुतली बजारलाई। पुतली बजारले आफ्नो खातामा 1 अङ्क थपी 4 पुर्याएको छ भने गलकोट 1 4-1।
शुक्ला गण्डकी go back to home.
अङ्क लगातार पुतली बजारलाई।
टाइगर क्लब छ आज।
यस पछाडिको खेल सत्यवती गाउँपालिका भर्सेस तारकला गाउँपालिका बीच हुने भएकोले खेलाडीहरू तमत्यारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
राम्रो प्लेसिङ। 16-16।
बिरुवाको लाउरे त छ, तर खोटे लाउरे छ है, खोटे
अब यसमा 16 टिम
गलकोटबाट सर्भिस बल कट्न सकेन, फाइदा पुतली बजारलाई। पुतली बजारले आफ्नो खातामा 1 अङ्क थपी 5 पुर्याएको छ भने गलकोट 2 5-2।
लाउरे अमित भाइ चाहिँ बिरामी छ है भाइ।
नम्बर 5-2।
सबैजनालाई धेरै धेरै धन्यवाद छ है।
र दोस्रो सेटमा पनि केही अगाडि देखिन्छ पुतली बजार नगरपालिका
मात्रै
केटी देखाउनुमा
स्याङ्जा।
लाइभ हेर्नु छैन।
हो रोमन बुढा। के त्यसलाई केटी हेर्न मन लागेको रे।
Thank you बहिनीहरूले ठगिहाल्नु
पुतली बजारबाट फल हुन पुग्यो फाइदा गलकोटलाई। गलकोटले आफ्नो खातामा 1 अङ्क थपी 3 पुर्याएको छ भने पुतली बजार 5।
सन्तोष परियार शुक्ला गण्डकी out भयो र भन्नुभएको छ।
So tiger is tiger.
बिरुवा र गलकोट बीको भिडियो लाइभ कसैले पनि
टाइगरले युट्युबेहरूलाई भिडियो दिँदा
आउट भयो आरोप
गरेन,
कमिटी
लगाउनु
त्यही भएर केही
गरेको छ।
पुतली बजारबाट राम्रो प्रयोग गर्दा आफ्नो खातामा 1 अङ्क थपी 6 पुर्याएको छ भने
समयपछि अपलोड हुन्छ है।
हाल्यो भने
गलकोट 3।
त्यही भएर तपाईँहरू हामीसँग जोडिन चाहन्छ भने हाम्रो 5जना राम्रो राम्रो युट्युब च्यानलहरू जय मिनीमा जाने विचार गरिरहेका छौँ।
गलकोट ए समूहमा हाल्यो है। शुक्ला गण्डकी नवीन गौरानी कहाँ हो भन्नुभएको छ।
तपाईँ हामीलाई साथ दिनुहोस्, हामी जय मिनीमा गएर
यो गलकोट
गलकोटबाट फल हुन पुग्यो फाइदा पुतली बजारलाई।
लोकल गेम देखाउनेछौँ।
बागलुङ
पुतली बजारले 1 अङ्क थपी आफ्नो अङ्कलाई 7 पुर्याएको छ भने
लोकल is
नगरपालिकामा यो लाइभ
गलकोट 3 7-3।
राजेको घर कता हो?
सबै उनीहरूलाई
राजेन सेन हकुम साहब है।
स्वयंसेवक मित्रले पानी ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तानसेन भन्नु भएन।
माया गर्नुहोला, च्यानल सपोर्ट गर्नुहोला, सब्सक्राइब
मेरो घर चाहिँ एक साइडको हल्लनचोक हो, अनि सिर्जनचोकको सुर्जित सेन छ नि, डाक्टर सुर्जित सेन पुरानो हो, पोखराको पाल्पाबाट आइबसेको सुर्जित सेन र म क्लासमेट हो, क्लासमेट।
सन्तोष परियार हो, राम्रो खेलेन कि क्या हो, तर खेल्नु त्यस्तै हो, अब केही भन्नु
जमाना बेलाउती चोर्ने, बेलाउती चोरेर खुब खाइयो।
टिभी अलिसले चस्मा लाएर हिस गरेर हाँस्नु उहाँलाई पनि स्वागत छ।
बिजी टाइगर, म घ्याम्पे बुढाको बिग फ्यान हो, म जापानबाट।
नमस्ते
दोजो आरिगातो गोजाइमास।
बिग हेर्दो रहेछ
निहोन नि दोको देशका
सत्यवती भन्न खोज्नु भयो।
ओहो
निहोन के अरे, निहोन
यो
निहो क्या के अरे, निहोन चोतो चोतो पेरे पेरे देश।
पछि गेमको खेल्छ है जोडिनु होला।
ओके,
सन्तोष परिवार ल ल ब्याड लक भन्नुभएको छ, ब्याड लक भयो भन्नुभएको।
जापानको एउटा होटल त काइदा हुँदो रहेछ यार। गाडी सरर भित्र गटरमा पार्किङ गरेपछि आफै बन्द हुने, अनि पछाडिको ढोका आफै खोल्ने, अनि ट्याक्क कुन कोठामा जानुपर्ने हो
ज्यान बचाऊ।
क्यामेरा बचाऊ भाइ हो, सिधै
त्यो कोठामा जान मिल्ने। त्यस्तो होटल नेपालमा अहिलेसम्म छैन। 30 वर्ष पहिला म गएको हो, 10 लाख जस्तो हुन्छ।
गाह्रो छ है
म त्यस्तो होटल पुगेको थिएँ।
झडा।
गाडी सरर
यति बेला नम्बर रहेको छ 9
दर्शन गुरुङ उत्कृष्ट ब्लक, जर्सी नम्बर 6।
सटर आफै बन्द हुन्छ, पछाडिको ढोका आफै खोल्छ र त्यहाँको स्टाफले को पाहुना आएको छ अनुहारमा हेर्न पाउँदैन, सानो पल हुन्छ, पलबाट बिल देना देना हुन्छ,
दोस्रो सेटमा पनि केही अगाडि देखिन्छ पुतली बजार।
उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ।
त्यस्तो चल्छ। त्यस्तो गजबको सुविधा छ।
राम्रो प्लेसिङ, तर बल उठेको छ।
यस्तो नेपालमा खोल्ने भए खुब चल्थ्यो होला।
लेसन गुरुङ निकै राम्रो स्पाइकसँगै अङ्क पुनः पुतली बजार स्याङ्जालाई नम्बर 10-5।
चाइल्डहुड ग्लोरी,
र यति बेला दोस्रो
नम्बर
दाइलाई
अफिसियल टाइम आउट लिएको छ गलकोट ईले।
धेरै मनपर्छ।
यो प्रतियोगितामा गलकोटबाट 5 समूह रहेका छन् गलकोट नगरपालिकाभित्रका र अन्य 11 गरेर जम्मा 16 टिमको सहभागिता रहेको थियो।
बागलुङ जिल्लामै सर्वाधिक पुरस्कार राशिको यो प्रतियोगिता गलकोट नगरपालिकाभित्र आयोजना भएको थियो र आज हामी चौथो दिनमा छौँ भलिबल प्रतियोगिता अन्तर्गत।
पुतली बजार सबको
र अहिले
फाइनल
11-4 जिन्दगानी।
यसअगाडि भएको खेलमा गलकोट बीलाई पराजित गर्दै बिरुवा गाउँपालिका आफ्नो यात्रालाई अगाडि बढाएको छ भने अहिले भइरहेको खेल पुतली
कतै कता चस्मा लाउनुहुन्छ, नम्बर हेर्दा चस्मा फुटाउनु।
प्रकाश
बजार स्याङ्जा र गलकोट ईको बीचमा हो।
Thank Chandrakot गाउँपालिका
you so much. यहाँले कुरो बुझ्नु भएको छ है।
बल होल्ड हुन पुग्यो गलकोट ईबाट।
अरे होला आउँदैछ अरे। सन्जु नारायण विक
अङ्क 11-5, लगातार अङ्क पुतली बजारलाई।
थाहा छ, ठिकै छ, यस्तै हो जिन्दगानी।
Thank you so much John sir.
मार्यो
बिरुवाको अघिको गेम हाल्नु न हेर, त्यो गेम थोरै छ, 2-4 दिनपछि राख्नेछौँ।
अमृत, राम्रो स्पाइक, बल उठेको छ।
नजिकको साथीहरूलाई कुरा भनेछौँ, यहाँ केही कुराहरू छ टेक्निकली र टेक्निकल हुनुपर्छ।
नेट टचको सङ्केत रेफ्रीबाट र अङ्क पुनः पुतली बजारलाई,
बजारमा रहेको छ 12।
यादव सर टाइगर कुन ठाउँमा हुँदैछ?
लगातार नम्बर 12-5।
पोखरा रङ्गशालामा
केही मेहनत गर्नुपर्ने देखिन्छ लयमा फर्कनको लागि गलकोट ईलाई।
आउँदैन होला।
ओहो,
जर्सी नम्बर 4 पुतली बजारको भाइले
पुतली बजारले राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 13 पुर्याएको छ भने गलकोट 5 13-5।
सिधै क्या
यसपालिको स्टेज त पुरा फोल्डिङ छ, फोल्डिङ।
जर्सी नम्बर 4 लेसन गुरुङको निकै राम्रो स्पाइक थियो, माइनस बललाई
स्टेडियममा चाहिँ उनीहरूले 25 लाख खर्च गरिदिएको छ र सायद स्याङ्जा आइडोलको नानी पनि नाच्न जान्छ होला, तर हामी चाहिँ जाँदैन होला
सिधै लाछ क्या।
लेसन गुरु दर्शन गुरुङ
है। युआर घाँसे पाते युट्युबै हुन्छ, त्यो भएर हामी घाँसेहरू
राम्रो स्पाइक गलकोटबाट पनि।
गलकोटबाट राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 6 पुर्याएको छ भने पुतली बजार 13 6-13।
घाँसैमै जान्छ कसैले पनि राखेको छैन बिरुवाको।
सर्भिसमा यति बेला गलकोट।
त्यतिखेर नेटले पनि काम गरेन, वाइफाईले पनि काम गरेन, त्यो भएर हामीले छुट्याएछौँ, रेकर्ड भिडियो लिएछौँ।
जैमिनी कोसँग खेल्छ अब? कुमार
फेरि यता म्युजिसियन साथीहरूले आफ्नो म्युजिक इन्स्ट्रुमेन्टल चेक गर्नुपर्ने भएको हुनाले यहाँ समस्या आएको थियो क्या है।
जैमिनी कोसँग खेल्छ रे? थाहा छैन है।
गाह्रो गुलियो नमानिदिउँ, एकदम गुलियो गुलियोमा चाहिँ मानिदिउँ। शिशिर गुरु, गुरुङहरूले मलाई देख्नै सक्दैन यार, गुरुङ मगरहरूले।
अत्यन्तै राम्रो स्पाइक गर्नुभयो गलकोट रहेको छ 7-13।
बोका बुढा रे, बोका होइन खसी हो।
हेलो,
60 वर्षकोलाई नि बोका भन्छ यार, लाज लाग्दैन यार। खसी भयो, डेड एक्सपायर। दीपक खत्री बाजे गलकोटको केटीहरू सेक्सी हुन्छन् रे है।
बल फाइदा
अब केटाहरू जसरी भए नि ठोक भन्ने
म आँखा फुटेको बुढालाई के काम?
उताको केटा जसरी भयो नि ठोक, जता भयो नि ठोक।
बिरुवाको भिडियो छैन बुढा।
ओहो, निकै राम्रो
नम्बर स्कोर रहेको छ गलकोटको 9 छ भने पुतली बजारको 13, 9-13।
तर घेराभन्दा बाहिर हुन पुग्यो।
गलकोट यसले हरायो शुक्ला गण्डकीलाई, यसले होइन जैमिनीले पनि हरायो।
आयो सर्भिस गलकोटको तर्फबाट, नम्बर रहेको छ 9-13।
जैमिनीमा एउटा देब्रे हात रहेछ, म हरिपाण्डे है हो
अत्यन्तै राम्रो ब्लक गर्दै
स्याप!
देब्रे हातले गेम जित्यो भनेर पुरा सोधाइदियो।
लेख दिक बिरुवाको सँग खेल्छ अब भन्नुभएको बिरुवाको गेम सबै सिद्धिएको छ, बिरुवा तत्कालै खेल्दैन है।
बाजे सोल्टीहरू पनि देखाइदिनु सदा माले। यो गुरुङ मगरहरू केटी भनेपछि भुटुक्कै हुन्छ क्या सिद्धा कसम।
कन्टिन्यू धेरै धेरै धन्यवाद छ है सर तपाईँलाई। लेख दिकजी प्रकाश
सुदीप थापा बिरुवाको भिडियो हाल्नु है हो,
पराजुली
हेलो, गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 अन्तर्गत आज हामीले
बढी बोल्यो भने बाजे गलकोट कहिले
छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने उद्घोषका साथ
हाम्रो बाजे रमाइलो छ दिपक।
जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। त्यसर्थ गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 को आयोजक संस्था ड्रिम टिम गलकुटका अध्यक्ष रूपक पाण्डेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
10-13।
के कम
नम्बर
कार्यक्रम वक्तृत्व कला प्रतियोगिता हामी लगत्तै सञ्चालन गर्न गइरहेका छौँ। त्यसर्थ यस कार्यक्रमका अध्यक्ष ड्रिम टिम गलकुटका अध्यक्ष रूपक पाण्डेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
पहिलो सेट
भिडियो क्लियर आउनको लागि
अत्यन्तै राम्रो
420मा
पुतली बजारबाट बल आउट हुनु फाइदा गलकोटलाई। अहिलेसम्मको नम्बर स्कोर रहेको छ गलकोटको 11 छ भने पुतली बजार 14।
20 भनेको यो 427 20 भनेको स्पेसल कोड हो।
11-14। 30जनाले भन्दा लाइक गराउनु
त्यो स्पेसल कोडमा गएर ट्याक्क थिच्यो भने 16 वर्षकोहरू यस्तो राम्रो आउँछ है भिडियो।
यसो टच्च पारिदिनु हो हजुर।
टाइगर कमर रेकर्ड त पाउँदैन लाइक।
मेरो सालीमा सलामा हो कुरा
आकाशको तारा तरी तरीमा बेस्ट क्वालिटी भिडियो।
कुमार कुँवर
बेलौती मात्र काँक्रा बेलौती के अरे काँक्रा चोरेन, बेलौती भयङ्कर चोरेको।
के हो आँखा लगाएको लगाए होइन, देखिरहेको क्यामेरै उल्टै हुन्छ। सन्तोष परियार
हान्यो भनेको मलाई हानेन नि त, फाल्नु
स्वागत छ।
सन्जु कता गयो? स्याङ्जा पुतली बजारको सन्जु भित्र सहायक आउनु भएको छैन है।
गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 आयोजक संस्था ब्रेभ टिम गलकुटका अध्यक्ष रूपक पाण्डेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
निकै राम्रो स्पाइक।
मैले सुनेको त यो आत्मा मान्छे पुरा जापानिज के अरे
हामी छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने उद्घोषका साथ वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, जसको पुरस्कार राशि नगद रु प्रथम पुरस्कार नगद रु 50,000, द्वितीय पुरस्कार नगद रु 25,000, तृतीय पुरस्कार नगद रु 10,000 रहेको छ, जसको प्रायोजन गलकुटको माटोबाट गलकुटलाई प्रतिनिधित्व गर्दै विश्वभर आफ्नो क्षमता, कला र आफ्नो प्रतिभालाई देखाउँदै गलकुटलाई एउटा गौरव गर्ने बाटोको रूपमा आफूलाई उभ्याउनुभएका विशेषज्ञ डाक्टर गलकुट नगरपालिका वडा नम्बर 6 चरौदी निवासी, हाल अमेरिकामा कार्यरत विशेषज्ञ डाक्टर हेमराज रेग्मी हुनुहुन्छ।
यति बेला नम्बर रहेको
उहाँले हामीलाई यो प्रतियोगिताको समग्र व्यवस्थापनको प्रायोजन गर्नुभएको छ।
रहेको छ 17-14।
जापान के खाएर घुम्न जाने हो, कताको पैसाले कताको आइडीले। जमाना एउटा व्यापार गरेको गएको थियो।
अहिलेसम्मको नम्बर स्कोर रहेको छ पुतली बजारको 17 छ भने गलकोटको 14, 17-14।
उता जापानको ओकिनावादेखि होक्काइडो पुगेको मान्छे हो ताप्ने मान्छे होइन।
हामीले कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउने यहाँहरूबीचमा जानकारी गराएका छौँ र मेरो हातमा बागलुङ जिल्लाबाट जिल्लाका विभिन्न विद्यालयबाट माध्यमिक तहमा अध्ययनरत छात्र छात्रा जो प्रतियोगितामा सहभागी हुनुभएको छ उहाँहरूको नामावली र रोल क्रम समेत उपस्थित प्राप्त भइसकेको छ। त्यसर्थ वक्तृत्व कला प्रतियोगितामा सहभागी विद्यालयका विद्यार्थीहरू, सहभागी विद्यालयका प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दै केही समयमै कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउन चाहन्छु।
आज हिउँ पर्न लाग्छ है, जाडोको कुरै नगर्नुहोस्।
घर हल्ला जाउँ नेक्स्ट टाइम।
हृदयदेखि
काम पाउने बेलामा भलिबलमा आउँछ, हटेर आउँछ।
अहिलेसम्मको नम्बर स्कोर रहेको छ पुतली बजारको 18 छ भने गलकोटको 15।
नम्बर 18-15 लगातार अग्रता कायमै पुतली बजारबाट।
हामीले कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ। यहाँहरूले देखिरहनु भएको छ गलकुट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हामी बीचमा सञ्चालन भइरहेको छ। पुतली बजार स्याङ्जा भर्सेस गलकुट नगरपालिका समूह यी बीचको खेल सञ्चालन भइरहेको छ। आज हामीसँग रत्तौलो गीत प्रतियोगिता रहनेछ। भोइस अफ गलकुट त छँदैछ, गलकुट डान्स आइडल पनि यहाँहरू बीचमा रहने म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज बहुचर्चित कलाकारहरूको उपस्थिति हामी बीचमा रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पुतली बजारले राम्रो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थपी 20 पुर्याएको छ भने गलकोट 16, 20-16।
बिरुवाले जित्यो। मौसम लास्टै खराब।
यस पछाडिको खेल तारखोला गाउँपालिका भर्सेस सत्यवती बीच हुने भएकोले खेलाडीहरू तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ब्युटिफुल नेपाल बुढा 10-15वटा कमेन्ट गरिसक्यो।
यस पछाडिको खेल ताराखोला गाउँपालिका भर्सेस सत्यवती गाउँपालिका बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा मैदान छेउमा रहिदिनुको लागि पनि म विनम्रताका साथ अनुरोध गर्दछु। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको समूह चरणको खेल समापनसँगै हामीले भोलिको दिनबाट फेरि क्वार्टर फाइनलका खेलहरू अगाडि बढाउने यहाँहरू बीचमा जानकारी गराउन चाहन्छौँ।
मेरो केटी साथी अलिक मोटी मोटी, मलाई केटाहरूले
आज हामीले यहाँहरूसँग सांस्कृतिक कार्यक्रमको साथमा बौद्धिक प्रतिस्पर्धाको रूपमा हेरिएको र सर्वाधिक पुरस्कार राशिको वक्तृत्व कला प्रतियोगितालाई सञ्चालन गर्ने तयारीमा जुटिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
भन्नुपर्छ। मैले भुटा भुटा भनिदिएँ, उर्मी रहेछ क्या। कङ्गफु भनेको नर्स रहेछ, नर्स थियो केटी। अनि मैले भुटा कङ्गफु भनेको do you go back भन्ने यार बिचेको।
यहाँहरू गलकुटको केन्द्र मजा फाटमा सञ्चालित खेलकुद तथा सांस्कृतिक महोत्सवलाई प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ। यहाँहरूको अवलोकन, यहाँहरूको उत्साह र साथ सहयोगले नै कार्यक्रमलाई थप अगाडि बढाउन मद्दत पुगिरहेको छ।
है। खेल रोमाञ्चक हुँदैछ है, तात्नुपर्छ है ससुराली टोली हो, नत्र लान्छ घरेलु टोलीले।
बेला नम्बर रहेको छ 21-20।
यताको है गलकोटको, यतै ससुराली टोली।
नम्बर 21-20 रहेको छ। दर्शन गुरुङ खाली ठाउँमा बल खसाल्ने प्रयास थियो, पुनः उठेको छ र
हान्यो हान्यो हान्यो।
गलकोट इलाई यो अङ्क।
बेला नम्बर थप्न सफल गलकोट, नम्बर रहेको छ 21 बराबर।
अन्तिमतर्फ बराबरीमा
ए
अहिलेसम्मको स्कोर रहेको
अङ्क
ससुराली टोली,
छ गलकोटको 21 छ भने पुतली बजारको नि 21, 21 बराबर।
21 बराबर। राम्रो spike Darshan Gurung touch out बनाएका छन्।
बल्ल ससुराली टोलीले
राम्रो।
यसरी ब्लक आउट गराउँदै आफ्नो खातामा एक अङ्क थपी 22 पुर्याएको छ भने गलकोट 21, 22, 21।
हान्यो क्या। मैले त जुन टोलीले जित्छ त्यसलाई नै ससुराली टोली भनिदिन्छु क्या। स्याबास ससुराली टोली।
नम्बर थप्न सफल पुतली बजार, नम्बर रहेको छ 23।
गलकोटबाट फल हुन पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 23 पुर्याएको छ भने गलकोट 21, 23, 21।
आयो।
लाइक पनि ठोक भाइ साथी है, झ्याप्पै बुढा भाइ
स्कोर टोली बजार दर्शन गुरुङ
लाइक हानौँ न है साथीहरू, कस्तो हुन्छ।
राम्रो प्रहार गर्दै गलकोटले आफ्नो खातामा एक अङ्क थपी 22 पुर्याएको छ भने पुतली बजार 23, 22, 23।
लाइक त ठोक्न मिल्यो नि त यार।
22-23।
अब धेरै समय छैन है, गेम सक्यो भने लाइक हान्न पाउँदैन।
ओ सर्भिस
ठोकिहालौँ त अहिले कस्तो हुँदो रहेछ। गाह्रो भयो, ज्यान जोगाउनै गाह्रो भयो। लाइक बढाऊँ साथी हो, मौसम नराम्रो छ, पानी पर्छ।
गलकोटबाट बल आउट हुनु पुग्यो, फाइदा पुतली बजारलाई। पुतली बजारले एक अङ्क थपी आफ्नो अङ्कलाई 24 अर्थात् म्याच पोइन्ट पुर्याएको छ भने गलकोट 22।
ल है गेम सकिन थाल्यो त लाइक ठोकिहालौँ त गेम सकिने बेलामा।
24-22।
वान सर्ट
अमृत केसी र लगातार दुई सेटबाट पराजित गरेको छ। पुतली बजार नगरपालिका स्याङ्जा क्वार्टर फाइनलमा प्रवेश गरेको।
ससुराली टोलीले।
हामीले जिल्ला स्तरीय छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने उद्घोषका साथ आयोजित वक्तृत्व कला प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौँ। मैले जानकारी पाइरहेको छु, हाम्रो यस कार्यक्रमका अध्यक्ष विशेष कारणवश बाहिर जानुभएको छ। हामीले उहाँकै अध्यक्षतामा कार्यक्रमलाई निरन्तर सञ्चालन गरिरहेका छौँ। यस बीचमा म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने उद्घोषका साथ आयोजित वक्तृत्व कला प्रतियोगिता सञ्चालनका लागि हामी अगाडि बढिरहेका छौँ। त्यसर्थ गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 को आजको दिनको कार्यक्रमको प्रमुख अतिथिको रूपमा